Everyone from Kaza. यो चाहिँ हाम्रो डे वान हो इन काजा। अनि आज चाहिँ हामी जानेछौँ मुद भ्याली, धङ्कार मोनास्ट्री अनि टाबो, अन्त फेरि back to Kaza. We are really excited.
आजको हाम्रो पहिलो डेस्टिनेसन चाहिँ पिन भ्याली हुनेछ, जुन चाहिँ रहेछ काजाबाट लगभग 31 किलोमिटरको दूरीमा। उहाँ चाहिँ हुनुहुन्छ सोनाम दा। हामी काजामा जति दिन घुम्नेछौँ, उहाँकै गाडीमा घुम्नेछौँ। तपाईहरू कोही काजा आउनुभयो भने साइट सिइङको लागि उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सोनाम दाको कन्ट्याक्ट डिटेल्स चाहिँ डिस्क्रिप्सन बक्समा मेन्सन गरिएको छ।
अहिले चाहिँ हामी मुद भिलेज आइसक्यौँ। अन्तखेरि यही रहेछ यो भ्याली चाहिँ। अन्त खाजा खाने अहिले वेट गरिरहेको छौँ हामीले। भेरी इन्ट्रेस्टिङ थिङ यहाँ चाहिँ हामीले के देख्यौँ भने चाहिँ यो देख्नुहुँदैछ होला तपाईँहरूले, यो पहाडमा चाहिँ ढुङ्गाहरू सबै पिङ्किस पर्पल कलरको, यतातिर यतातिर है, एकदमै राम्रो देख्दा पनि। अन्त it's very new thing. अनि यहाँ चाहिँ सोद्धाखेरि चाहिँ यसो भन्नुभयो लोकलाइट्सहरूले चाहिँ कि एकदम पुरानो कथा छ, सायद त्यो अब हुनु पनि सक्छ, हुनु पनि सक्दैन। एकदमै एउटा राक्षस थियो अरे पहिला नै। अन्तखेरि यहाँको रिम्पोचेले चाहिँ त्यो राक्षसलाई चाहिँ काटेर चाहिँ मारेको थियो रहेछ। अन्त त्यो काट्दाखेरि चाहिँ त्यो राक्षसको खुन चाहिँ जहाँ जहाँ लागेको थियो रहेछ यो पहाडहरूमा, त्यो चाहिँ यो पिङ्किस पर्पल कलर भएको रहेछ। त्यो चाहिँ खुन लागेको कलर भन्दो रहेछ, उहाँहरूले चाहिँ त्यस्तो बिलिभ गर्नुहुँदो रहेछ, which is quite interesting.
त्यहाँबाट देखिने त्यो सुन्दर पहाडहरू अनि त्यसमा भइरहेको बादलको चहलपहल, जति हेर्दा पनि मन नभरिने। यहाँ नजिकै चाहिँ दाइँ हुँदै रहेछ। उहाँहरूको भाषा हामीले नबुझे तापनि त्यो दाइँको एनर्जेटिक गीत सुनेर चाहिँ हामी त्यसैपट्टि आकर्षित भयौँ।
ये इसके लिए, काम के लिए?
हाँ, काम के लिए।
ये गाना क्या है? चलो चलो बोल रहा है।
हाँ, चलो चलो बोल रहा है।
हमारे
टाइम नहीं लगेगा, ऐसा बोल रहा है।
गाना, स्पेसल गाना। भने मैले बिगारिदिइरहेको छु अरे पुरा।
पिन भ्यालीमा बसेको यो मुद भिलेज अति नै सुन्दर रहेछ। वारिपारि रङबिरङ्गी पहाडहरू, हरियो परियो खेतहरू अनि नजिकै बगिरहेको सानो खोला, कुनै चित्रकारले कल्पना गरेर सुन्दर एउटा चित्र बनाए झैँ लाग्ने।
भिलेजको साइट सिइङ अनि त्यो दाईमा एकछिन केही रमाइलो पलहरू बिताएपछि अब हामी धनकरतिर लाग्दैछौँ, जुन चाहिँ छ लगभग 33 किलोमिटरको दूरीमा। यहाँको हाम्रो भिजिट एकदमै छोटो समयको लागि भए तापनि यहाँको लोकल्सहरूको आदर सत्कारले चाहिँ हामी एकदमै प्रभावित भयौँ। On the way to Dhankar चाहिँ हामीले चार पाँचवटा भरालहरू देख्यौँ, जुन चाहिँ अहिले हाइली इन्डेन्जर्ड स्पिसिस मध्ये आउँछ। उनीहरू ती पहाड अनि ढुङ्गाकै रङको भएकोले उनीहरूलाई हेर्नको लागि चाहिँ एकदमै राम्ररी ठिम्याउनु पर्ने रहेछ।
वो देख रहा है कैमरा में।
मनाली, मनाली, मनाली बस्छ होला, बस्छ होला। वाह, नाइस।
Nice, nice.
मजा आ गया ना? चाहिँ घिर्लिङ, हामीले चाहिँ घिर्लिङ भन्छ, उनीहरूले चाहिँ क्या बोलते हैं?
तोराङ।
तोराङ। यसमा बसेर चाहिँ यो खोला पार गर्ने रहेछ। अन्त उता चाहिँ गाउँ रहेछ। यो चाहिँ उनीहरूको डेली ट्रान्सपोर्ट जस्तै। तर मैले पनि ट्राई गरेँ, it's very nice, एकदम एडभेन्चर। Alright everyone, अहिले चाहिँ हामी धनकर मोनेस्ट्री आइपुगेको छौँ अनि दर्शन गर्नेछौँ। गुम्बाभित्र चाहिँ भिडियोग्राफी अलाउड हुँदैन अरे, सो हामी दर्शन गरेर चाहिँ यताउता देखाउनेछौँ। हामीले चाहिँ भर्खर भित्र गुम्बा दर्शन गऱ्यौँ, अन्त मन चाहिँ एकदम शान्त भइरहेको छ। भित्रको त्यस्तै खालको नै अब इन्भाइरोमेन्ट। यो गुम्बा चाहिँ एन्टायर स्पितीमा चाहिँ अब सबसे ओल्डेस्ट गुम्बा रहेछ। अनि यो चाहिँ पुरानो हो, नयाँ चाहिँ उता बनाएको रहेछ। अन्त यहाँ चाहिँ His Holiness the Dalai Lama यता आउनु हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ एकदम मस्ट भिजिट गर्नुहुँदो रहेछ। अन्त उहाँ आउँदाखेरि बस्नुहुने कोठाहरू जस्तो थियो होइन, त्यस्तै राखेको रहेछ। अनि उहाँ चाहिँ आउनु नै हुँदो रहेछ यहाँनिर चाहिँ। स्पिति आयो भने अरू गुम्बा नगए पनि यहाँ धनकर मोनास्ट्री चाहिँ आउनु हुँदो रहेछ, किनभने यहाँभित्र चाहिँ एकजना एउटा प्रोटेक्टर अफ the monastery भनौँ या फिर एउटा के देउता कुल होइन जे भन्नुहुन्छ, त्यस्तोले चाहिँ हिज होलिनेसलाई चाहिँ सपनामा आउने गर्दछ अरे। अनि त्यसैले चाहिँ उहाँ चाहिँ कहीँ गएन भने पनि यहाँ चाहिँ एकदमै आएर यो गुम्बा चाहिँ उहाँले दर्शन गर्नुहुँदो रहेछ। अन्त भित्र चाहिँ लामाहरूको मेडिटेसन रुम हो, अनि केभहरू एकदम मजाले प्रिजर्भ गरेर राखेको रहेछ। अन्त हामीले पूजाहरू गऱ्यौँ।
लामाहरूसँग बात गऱ्यौँ। अब हामी यसपछि चाहिँ ताबो जानेछौँ। ताबोमा पनि मोनास्ट्री छ। अनि अब गुगलतिर हामीले हेर्दा चाहिँ the oldest monastery चाहिँ ताबो देखाउँदो रहेछ, तर अकर्डिङ टु लोकल बिलिभ्सहरू चाहिँ धनकर मोनास्ट्री नै ओल्डेस्ट भन्ने गर्दो रहेछ। अन्त एकदम शान्त, एकदम पवित्र ठाउँ, हेर्दा नै तपाईँलाई भित्र जाँदा नै फिल एन्ड एक्सपिरियन्स हुने, साँच्चै नै यस्तो ठाउँमा चाहिँ भगवान् छ भन्ने चाहिँ अब हो, यस्तोमा चाहिँ बस्छ है जस्तो खालको फिल पनि भइरहेको छ।
पेट खराब तो नहीं हुआ आपका भैया? पेट खराब।
क्यों? अच्छा, वो खा के? नहीं, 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 वो हम दोनों ने खाया था।
कौन?
भूख लग रहा था, दोनों उतर गए।
अच्छा।
वो लड़की ने भी काफी खाया।
सुनाउँदा, आप क्या खा रहे हैं?
चाउमिन, मटन वाला।
मैले पनि चाउमिन एन्ड सुप। लन्च टाइम सिचलिङमा भेज चाउमिन। यो अचार चाहिँ जहाँ पनि पाउँदो रहेछ यहाँ, पिरो दामी। यहाँ चाहिँ प्रायः सबै दोकानतिर खालि मोमो, चाउमिन र थुक्पा मात्रै पाउँदो रहेछ। थुक्पा खाउँ भनेको त मटन मात्रै पाउँछ अरे यहाँ, त्यो लागि चाहिँ भेज चाउमिन।
धनकर गुम्बा दर्शन अनि दिनको खाजा खाइसकेर हामी आजको हाम्रो अन्तिम गन्तव्य ताबो जाँदैछौँ। ताबो जाँदै गर्दा चाहिँ बाटोमा हामीले धेरै एप्पल अर्चर्ड्सहरू भेटायौँ। तीमध्ये यो रातो नस्पति चाहिँ हामीलाई एकदमै नौलो चिज लाग्यो। ती एप्पल अर्चर्ड्सका सानो सानो लजाइरहेको मालिकहरूसँग पनि हाम्रो भेटघाट भयो। अलमोस्ट 1 घण्टा बाद हामी ताबो आइपुग्यौँ।
यो छोर्तेन चाहिँ जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ टोटली देवी देवताहरूले बनाउनु भएको अरे। यो चाहिँ एकदमै एउटा पनि म्यानमेड मान्छेको चाहिँ केही हात हेर्नुहोस् यसमा। अन्त कोही कोही बेला यसै पानी परेर बेसी केही भइहाल्यो भने यहाँनिर त्यो सेतो माटो चाहिँ बाहिरबाट दलिदिने गर्दो रहेछ। अहिले चाहिँ हामी टाबो मोनास्ट्रीको दर्शन गरिसक्यौँ। एकदमै पुरानो गुम्बा, 1025 साल पुरानो। अन्त त्यो भित्र पस्दा नै थाहा हुँदो रहेछ कि यो चाहिँ एकदमै पुरानो हो भनेर। अँध्यारो गुफा जस्तो। अनि त्यहाँभित्र चाहिँ भिडियोग्राफीहरू अलाउड थिएन, त्यसैले हामीले घुमेर दर्शन गरेर प्रार्थना गरेर चाहिँ निस्क्यौँ। नयाँ गुम्बापट्टि चाहिँ गयौँ। अनि अब चाहिँ हामी यहाँ माथि मेडिटेसन केभ सेन्टर रहेछ, त्यहाँ जानेछौँ।
यहाँ मेडिटेसन केभ्सबाट चाहिँ डल्लै टाबो गाउँको सुन्दर भ्यू देखिँदो रहेछ। यी गुफाहरूमा अहिले पनि लामाहरू कहिलेकाहीँ ध्यान गर्नु आउनुहुँदो रहेछ। फ्रेस एयर अनि घामको किरणको लागि सानो सानो ओपनिङ बाहेक यसभित्र अरू केही थिएन। आज जति पनि हामी भ्रमण गर्यौं, ती सबै जग्गाहरू सुन्दर मात्र नभएर आआफ्नो ऐतिहासिक महत्व भएको ठाउँहरू थियो। एक सा एक आफैमा युनिक।